अब पनि नेपालीहरू बाजेर सबले बालेनलाई साथ दिने बेला आयो। अब जुनसुकै जसुकै पार्टीको भए पनि अब भारतले हामीलाई थ्रिटेन दिइसकेको छ। जिन्दगीभरि हामी चाहिँ नि रुएर बस्नु भन्दाखेरि कि वार कि पार हुनुपर्छ। भारतले चाहिँ नि एकदम हामीलाई चाहिँ नि जुन त्यो हाम्रो चाहिँ जमिन छ लिपुलेख कालापानी त्यो होइन भनेर भनिसक्यो डाइरेक्ट। अब मरे मर्नुपर्छ, बाँच्नुपर्छ, आजैदेखि सावधान हुने र बालेनलाई सबैजनाले साथ दिनुपर्छ। उसले चाहिँ नि जुन एउटा युवक भएर गरिराखेको छ, जुनसुकै पार्टी नि सबै नेपाली जनताहरू वाक्क भइराखेको छन्। जतिखेर पनि चाहिँ नि काङ्ग्रेसको, एमालेको, माओवादीको यिनीहरू चाहिँ नि नेताहरू मात्रै भएर ती घुमिरहँदाखेरि वाक्क भएर त्यसैले हेपेको हुन्, लम्पसार परेको छैन बालेनले। त्यसैले संसारभरिका नेपालीहरूले चाहिँ नि तपाईँ यो कस्तो लाग्छ जवाब दिनुहोला कि मर्नुपर्छ कि लड्नुपर्छ, हाम्रो सेना पठाउनुपर्छ। आजैदेखि भोलि भारतले नाकाबन्दी गर्यो भनेदेखि सबजनाले सिस्नु खान तयार पर, सिस्नु खाएर पनि हामी बाँच्नुपर्छ। चाहे यो युक्रेनै बनोस्, चाहे जेसुकै होस्, नेपालीलाई कसैले हेप्न पाइँदैन। गाभियो भने कि भारतमा यो गाभिन्छ, नभएदेखि हाम्रो नेपालको फिर्ता आउँछ। हामी सबैजनाले तयार हुनुपर्छ। सम्पूर्ण युवाहरू के भन्नुहुन्छ तपाईँहरू? यो कुराहरू चाहिँ सबैको मनभित्र आगो जल्नुपर्छ। अब यहाँ लम्पसार परेर होइन भारतदेखि, भएन भनेदेखि शक्तिशाली राष्ट्रहरूसँग, अमेरिकासँग, रुससँग, ब्रिटेनसँग पनि हामीले मद्दत माग्नुपर्छ। जसरी इराकले चाहिँ साउदीले खान खोजेको थियो, त्यसरी नै इराक नष्ट भएर चाहिँ नि सदाम हुसेन मऱ्यो। त्यसै गरेर भारतमा कि हाम्रो देश विलय नै होस् कि नभएदेखि हाम्रो हुनुपर्छ। तपाईँहरूलाई कस्तो लाग्यो यो कुरा? त्यसैले यो चाहिँ नि दुई तिहाईको सरकारलाई अहिले हामी सब नेपालीहरू एक भएर चाहिँ नि राष्ट्रिय मुद्दामा अघि बढ्नुपर्छ कि सबै पार्टीहरू सबै भनेर चाहिँ नि विरोधको लागि विरोध गर्नु होइन। सधैँ यो चक्रव्यूहबाट निस्किनको लागि चाहिँ तपाईँहरू सबैजनाले भन्नुहोला यो कुरा के हो, कस्तो लाग्यो तपाईँहरूले चाहिँ नि, अथवा हो होइन तालीगाली गर्नुहोस्। मलाई त्यस्तो लागेको छ, मर्नु भन्दाखेरि चाहिँ नि बिना काममा अर्काले थिचेर मर्नु भन्दाखेरि चाहिँ नि आफ्नो शक्ति र अधिकार खोज्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँहरू के भन्नुहुन्छ? सम्पूर्ण युवाहरू चाहिँ भन्नुहोस्। यो चाहिँ नि तपाईँहरूले चाहिँ नि यसलाई चाहिँ ठिक लाग्छ कि लाग्दैन? लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु भएर माया गर्नुभएको छ। 2 दिनमै नै तपाईँहरूले 5000 फलोवर पुर्याइदिनु भएको छ। मेरो युट्युब भीम टेक सर्चमा पनि चाहिँ हेर्नुहोला, युट्युबको लागि पनि, टिकटकमा पनि छ। र तपाईँहरू सबैजनालाई म बिन्ती गर्छु, सबैजनाले यो कुरालाई सेयर गर्नुहोला, यो चाहिँ फलो गर्नुहोला, सम्पूर्ण संसारभरि पुर्याइदिनु होला यो भिडियो। कि मरौँ बाँचौँ, युक्रेन भएछ भने पनि नेपाल होस्, तर भारतलाई हामीले हेप्न दिनु हुँदैन। र नाकाबन्दी लाग्यो भने पनि आज जङ्गलभरि सिस्नु छन्, सिस्नु खाएर भने बाँच्ने हामीले कोसिस गर्नुपर्छ। हामी नेपालीहरू हौँ, हामीलाई सुख भयो भने दुःख भयो भने पर्वतका छोराछोरीहरू हौँ। त्यसैले कसैको दबाबमा नदबिौँ। हामीले कि वार कि पार अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्नुपर्छ। बालेन सरकारले मुद्दा हालिहालोस्। सम्पूर्ण रासपाका सबै साथीहरूलाई, एमालेका, त्यस्तै काङ्ग्रेसका, सम्पूर्ण राप्रपाका सबैजनाले म आह्वान गर्छु, यस्तो अवस्थामा हामीले साथ दिनुपर्छ। सधैँभरि यो झुकेर हामी कति दिन बस्ने? तपाईँहरूलाई कस्तो लाग्छ? धन्यवाद, प्रतिक्रिया दिनुहोला। धन्यवाद। म तपाईँहरूकै युट्युबर भीमबहादुर श्रेष्ठ। यो मेरो सिर्फ विचार मात्रै हो, तपाईँहरूको आफ्नो विचार कमेन्टमा हो होइन अवश्य लेखिदिनु होला है सबैजनाले। धन्यवाद।